तपाईँ ठ्याक्क भनिदिनुहोस्, भविष्य देख्नुहुन्छ भने रुपन्देही क्षेत्र नम्बर 3 मा कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा? आज घोषणा नै गरिदिनुहोस्, जनताले हेरिरहेका छन्।
घन्टीले जित्छ, रासोपाले जित्छ।
तपाईँको भविष्यवाणी नै हो,
मेरो भविष्यवाणी नै हो।
ढुङ्गाले लेखेको अक्षर नै हो तपाईँको।
ढुङ्गाले लेखेको अक्षर नै बनाइदिनुहोस् न,
प्रमाण स्वरूप हामीले यो राख्दा हुन्छ होइन त, जनतालाई देखाउँदा हुन्छ होइन त?
राख्नु न, राख्नु न, राख्नु, खिचेर राख्नु, खिचेर राख्नु।
होइन, आधार केही छन्?
आधार के हुनु? जितिसकेपछि आधार त्यही भइहाल्यो नि, प्रमाण त्यही भइहाल्यो, आधार त्यही भइहाल्यो।
तपाईँले जिब्रो चपाएर चाहिँ नबोल्नुहोस् नि, फेरि ठ्याक्क भन्नुहोस्।
मैले किन जिब्रो चपाएर भन्नु?
रासोपाले जित्छ होइन त?
ढुक्क हुनुहोस्,
अझै पनि तपाईँलाई चान्स छ, फेरि भन्यौँ हामीले,
ढुक्क हुनुहोस्। त्यो भविष्यवाणी त्यो अन्धकारमा झटाएर हानेको जस्तो भने यो मिल्ला कि त्यो मिल्ला भन्ने हुँदैन। हाम्रो मुखबाट, हाम्रो मुखार बिन्दुबाट जे आयो त्यो, जे शब्द आयो त्यही भयो।
तपाईँको मुखबाट खुस्कियो त्यही नै जित हो।
100% ढुक्क हुनुहोस्। उहाँलाई मुद्दा मामेलाई चाहिँ जुन छ नि, कसैले मुद्दा मामेलाई अब फसायो भने चाहिँ, तरुनीले फसायो भने चाहिँ त्यो म जान्दिनँ, मान्छेको मन हो होइन, जे पनि हुनसक्छ। तर उहाँ इमान्दारपूर्वक उठ्नुभयो भने चाहिँ उहाँले जित्यो, गल्ती चाहिँ गर्नु भएन। मान्छेमा हरेक चिजमा गल्ती हुन्छ होइन, भगवान्ले दिनरात गनिरहेको हुन्छ होइन। त्यो समय अवधिमा चाहिँ सतर्क हुनु पर्यो।
अन्तिममा जाँदा जाँदै तपाईँले बोलिहाल्नुभयो रवि रासोपाले जित्यो भनेर आज नै घोषणा गरिदिनु भयो नि त।
गर्दै
रबी लामिछाने कहिले छुट्छन् ठ्याक्क भनिदिनुहोस्।
अब यस्तो रबी लामिछानेले त यो चुनावभरि थुने थुने हो,
84सम्म चुन्या चुने कि अहिले उपनिर्वाचनसम्म
उनीहरूको प्लान नै त्यही हो। रविलाई सितिमिति रविलाई छुट्नु दिँदैन। रविलाई
रवि छुट्नलाई यो सरकार ढल्नु पर्ने अथवा यो सरकार परिवर्तन हुनुपर्ने?
कहिले कहिले यो सरकार परिवर्तन भइसकेपछि मात्रै रवि छुट्छ। यो सरकार रहन्जेलसम्म रवि छुट्दैन, 100% लेखेर राख्नुहोस्, छुट्दै छुट्दैन रवि।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
कहिले पूर्व, कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, हाले हाले।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
84मा चाहिँ छुट्ने सम्भावना चाहिँ छ।
84मा रविमय हुन्छ अथवा घन्टीमय हुन्छ, बहुमतको सरकार ल्याएर रबी लामिछाने प्रधानमन्त्री बन्छन् भनेर भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
यो त 100% हो, ढुक्क हो।
ढुक्क हो?
यो अहिलेको सरकार ढलेपछि त
तपाईँको भविष्यवाणी हो कि त्यत्तिकै बोल्नु भयो?
मेरो भविष्यवाणी हो, अहिलेको सरकार फ्याङ ढल्यो भने त रवि छुटिहाल्यो, रवि छुटिसकेपछि त प्रधानमन्त्री पड्काइहाल्यो रविले। दिन गाह्रो छ मलाई, एकदम धेरै गाह्रो छ। मान्छेले बसेको छ, फुकिया छ, ढुङ्गी भने।
किन तपाईँ त विरक्त तरिकाले बोलिराख्नु भएको छ, गाह्रो छ गाह्रो छ भन्ने टाइपले क्या? यसको मतलब तपाईँ अलिकति बाध्यतामा हुनुहुन्छ।
अब बाध्यता भन्नु पऱ्यो नि त, अब बाध्यता भन्नु पऱ्यो। अब रहर होइन, यसरी रहर त थिएन धेरै। अब नासा जाने, इन्जिनियर, पाइलट बन्ने धेरै ठुलो रहर थियो, इच्छा थियो। यो एकदम बाध्यता भयो, यो बन्धन भयो, बन्धन भयो। बन्धनले गर्दाखेरि बन्धनमा बाँधियो, भगवानको भक्त भए, बन्धनमा बाँधिए। त्यसपछि यो एउटा बाध्यता पनि हो। अब कसैको ज्यान बच्छ भने त, अब कसैको ज्यान बच्छ भने त म त उसको लागि त भगवान् भएँ नि त होइन। त्यो पनि एउटा गर्वको साथमा त्यो पनि मलाई दुःख चाहिँ लाग्दैन।
एउटा गर्व पनि छ, एउटा बाध्यता पनि छ तपाईँलाई। तपाईँको कुरा अनुसार तपाईँ यो बन्धनबाट भन्नाले यो दुनियाँबाट तपाईँ अर्कै दुनियाँमा जान पाए हुन्थ्यो जस्तो पनि लाग्छ तपाईँलाई, हो?
मलाई एउटा म जे होस् अहिले बन्धनमा छु। त्यो त सबै मलाई मात्रै होइन, त्यो तपाईँहरूलाई पनि लाग्छ, त्यो सबैलाई लाग्छ, त्यो नलाग्ने होइन, त्यो सबैलाई लाग्छ। जब एक एउटा बन्धन र एउटा बाचामा बसेको हुन्छन्, उनीहरू व्यवहारिक हुन्छन्, उनीहरूलाई धेरै दुःख पाउँछन्, कष्ट आउँछन्, आरोप आउँछन्, अबजस आउँछन्, दोष आउँछन्, हरेक क्षेत्रबाट उनीहरू लड्नुपर्छ।
तपाईँहरूलाई चाहिँ भगवानहरूले तपाईँहरूलाई बाँधेर राख्नु भएको छ, आफ्नो कब्जामा राख्नु भएको छ होइन त?
आफ्नो नियन्त्रणमा लिन्छ नि भगवान्ले, उहाँहरूको नियन्त्रणमा लिन्छन्। उहाँहरूको नियन्त्रण बाहिर भइसकेपछि त अनि कहाँ कहाँ शक्ति आउँछ हामीलाई?
हामीसँग डाइनी, भूत, पिचास, प्रेत, वीर, बेताल, मसानसँग लड्ने शक्ति कहाँ आउँछ त? हामीलाई आउँदैन। उनीहरूको बाचा र बन्धनमा हामी बसेका हुन्छौँ। बाचा र बन्धनमा बसेको चाहिँ सतमा, हामी सतमा बसेका हुन्छौँ। अनि पो हामीले बिरामीलाई जुन छ नि, हामीले उपचार गर्दा फुक्दाखेरि हामीलाई राम्रो हुने हो, नत्र त राम्रो हुँदैन नि त। त्यस्तो बाचा र बन्धनमा बस्नुपर्छ भगवान आएको व्यक्तिहरू।
तर कुनै कुनै व्यक्तिहरू यो तपाईँहरू जस्ता व्यक्तिहरूलाई एउटा भनौँ, तपाईँहरू जस्ता व्यक्तिहरू बन्न खोज्दैछन् क्या। केही केही व्यक्तिहरू हुन्छन् नि, माता झाँक्री आयो भन्छन् होइन, न उनीहरूलाई तन्त्र मन्त्र थाहा हुन्छ न केही हुन्छ, उनीहरू भगवान्को नाममा उनीहरूले मागिरहेका छन्, भिख मागिरहेका छन् भनौँ, अथवा उनीहरू चाहिँ कमाउ धन्दा गरिरहेका छन् क्या।
होइन, यस्तो यस्तो हो, होइन, भगवान्को अगाडि गएर माग्ने होइन नि।
यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
भगवान्ले जे दियो हामीले दिइसक्यो। भगवान्ले हामीलाई जे दिनुभयो उहाँले दिइसक्नुभयो के, भगवान्ले दिइसक्नुभयो हामीलाई, जन्मदानै दिइसक्नुभयो भगवान्ले। मन्दिरमा गएर माग्ने होइन नि त। मन्दिरमा गएर त हामी एउटा आस्था लिएर जाने हो, भगवान्को आस्था लिएर जाने हो, जुन कि हाम्रो आयु बढाउनुको लागि, सुख र समृद्धिको लागि, हाम्रो कर्म, हामीले जस्तो कर्म गरिरहेको छौँ उसको फलको प्रतीक्षाको लागि हामी मन्दिर जाने हो। भगवान्ले जति दिनुभयो हामीलाई दिइसक्यो,
ए यसको मतलब तपाईँको भनाइ चाहिँ हामीले भगवान्सँग माग्नु हुँदैन, भगवान्ले अलरेडी दिइसक्नु भएको छ।
दिइसक्नु भएको छ भगवान्ले। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सत्कर्म गर्नु पर्यो, भगवान्को आस्था गर्नु पर्यो, भगवान्को भरोसा गर्नु पर्यो, धैर्य गर्नु पर्यो, आस्था गर्नु पर्यो, आस्था राख्नु पर्यो, भगवान्माथि विश्वास राख्नु पर्यो।
जस्तै तपाईँ जस्तो ल मानौ मलाई तपाईँ जस्तो एउटा भगवान्को आस्था राखेर, हुन त हर व्यक्तिहरूको भगवान्प्रति आस्था त त्यसै नै भइहाल्छ होइन, तैपनि विशेष गरेर त तपाईँहरू भने त एउटा भगवान्को भक्त नै भएर बसिसक्नु भएको हो नि त होइन।
तर त्यस्तो हुँदैन नि।
तपाईँहरू जस्तो हामी जस्तो नर्मली व्यक्ति बन्न सकिन्छ कि सकिँदैन?
एउटा यस्तो हो, यसमा सकिन्छ तर लगाम चाहिन्छ। यसमा हृदयदेखि नै लगाम हुनु पर्यो, हृदयदेखि नै इच्छा जाग्नु पर्यो। यसमा सकिन्छ जीवन ढाल्नु, यसमा सकिन्छ जीवनलाई परिवर्तन गर्नुलाई, यो सामान्य कुरा हो, सकिन्छ।
जस्तै अहिले पछिल्लो समय एकजना पहिला एकदम चर्चित एउटा सामाजिक सञ्जालमा चर्चा पाएकी अथवा उनी अलिकति अश्लील बोलेर भनौँ अथवा अश्लील एउटा कार्य गरेर चाहिँ एउटा निकै भाइरल नै भएकी थिइन् हाम्रो के अरे परी तामाङ। उनी अहिले जहाँ देख्छौँ हामी उनी भगवानको शरणमा मात्र परेको देख्छौँ क्या। यो सम्भव छ? यसलाई कसरी हेर्नु भएको छ?
यो सम्भव छ। यो मैले अघि नै भनिसकेँ, यो भगवानमाथि आस्था, विश्वास, भरोसा गर्नुलाई पाप होइन। यो आस्था हो, यो भगवानको कृपा हो। उहाँले सही सत्मार्गको बाटो, मोक्षको बाटो रोज्नुभयो। त्यो एउटा
उहाँले रोज्नु भयो कि अथवा भगवान्ले लानुभयो?
नै उहाँले रोज्नु भएको हो, यो उहाँले रोज्नु भएको जुन भगवानले दिनुभएको सम्पूर्ण दिइसक्नु भएको उहाँलाई होइन, तर उहाँले चाहिँ यो बाटो अपनाउनु भयो, रोज्नुभयो र भगवानले पनि उहाँलाई साथ दिनुभयो। अब हुनु त उहाँले विभिन्न विचित्र किसिमको गर्नुभयो, समाजले त जे होस् उहाँलाई राम्रो दृष्टिकोणले चाहिँ हेरिँदैन होइन। उहाँको अगाडि भगवान शिव नै आयो भने पनि उहाँलाई चाहिँ अलिकति मान्छेको नजरमा चाहिँ दाग त लागिसक्यो होइन। उहाँको साथमा स्वयं शिव आए पनि मान्छेले हेर्ने दृष्टिकोण चाहिँ अलिक बेग्लै फरक नै हुन्छ। किनभने मान्छेले कस्तो चिजलाई चाहिँ हेर्छ भन्दा कहीँ कतै खोट नपरेको मान्छेले हेर्छ क्या। हुनु त चन्द्रमामा हेर्दाखेरि हामीले निहालेर हेर्दाखेरि चन्द्रमामा पनि खोट देखिन्छन् होइन, निहालेर हेर्दाखेरि जति पनि सुन्दरता छ नि उनीहरू खोटी नै हुन्छन् कि
हो, त्यही त नि। अब तपाईँले खोटी नै हुन्छ भने जस्तै अब जुन ती परी तामाङलाई पनि अहिले मान्छेहरूले के भन्ने गरेका छन् भने यस्तो चरित्रहीन व्यक्तिले अहिले धर्म कर्म मान्नु अलिकति सुहाएन है भन्ने जस्तो एउटा कमेन्टहरू हामीले देखिरहेको हुन्छौँ क्या।
होइन। यस्तो अनि के चरित्रहीन गरेर त समाजलाई अनि दुर्गन्धी फैलाउँदै हिँड्नु त त्यो त मिलेन नि त।
त्यही त नि।
त्यो होइन नै अहिले आम मान्छेले चाहिँ के भन्ने गरेका छन् भने त्यो चरित्रहीन व्यक्तिले अहिले यो मनैदेखि गरेको होइन कि एउटा देखावटी रूपमा मात्रै गरेको हो भन्ने गरेका छन् क्या।
भगवान्ले नै सुन्नु न, यो त होइन देखावटी रूप। उहाँलाई चोट पर्यो, चोट नपरिकन भगवान्को आस्था विश्वास भरोसा कसैले पनि गर्दैन। उहाँलाई चोट परेर उहाँलाई चोटको मलम भगवान्माथि आस्था भयो, विश्वास भयो, उहाँले त्यतातिर जीवन ढल्काउनु भयो, सन्मार्गको मोक्षको बाटो उहाँले चाहिँ रोज्नुभयो। यो एक हिसाबले उसको लागि एकदम जीवनको लागि एकदम महत्त्वपूर्ण, एकदम राम्रो कुरा पनि हो। तर समाजले यसलाई पचाएन। हुनु त हिजोको दिनमा नराम्रो गर्दै हिँड्ने मान्छे आज स्वयं ल बाबाजी माताजी बनेर हिँड्नु पनि सक्छन्। भगवान्ले छैटौँ दिनमा जे लेखी त्यही हुन्छ। मान्छेले रिस डाहा आहा गरेर यहाँ केही पनि हुँदैन। हुनु त मैले
अब जस्तै उनी एउटा भगवानको शरणमा पुगिसकिन् होइन, अहिले धर्म कर्मतिर एकदम उनलाई इच्छा भनौँ, इच्छा छ उनलाई। अब त्यो दुनियाँ त उनले छोडिन्, अहिले अर्कै दुनियाँमा प्रवेश गरिसकिन् उनले होइन। भोलि जस्तै उनीलाई तपाईँलाई जस्तै अब भगवानको जुन एउटा के भन्छ, भगवानले जति दिनुपर्ने एउटा
थान थापान दृष्टिकोण।
दिइसके पछाडि उनले पनि तपाईँ जस्तै तपाईँका भक्तहरूलाई सेवा गरिराख्नु भएको छ, उनले पनि सक्छिन्, यो सम्भव छ? ज्ञान, त्यो ज्ञानहरू दिन्छन् भगवान्ले उनलाई पनि।
अब यस्तो हो, भगवान्ले धर्म अधर्म त भगवान्ले छुट्याइहाल्नुहुन्छ हैन, माथि हिसाब गर्ने त भगवान नै हुनुहुन्छ हैन। अब कस्तो कर्म गर्दै हुनुहुन्छ हैन उहाँले हैन। अहिले हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेको कर्म त एकदम राम्रो जस्तो लाग्छ, धर्म कमाइरहेको, अब सहयोग गरिरहेको, मठ मन्दिर गइरहेको हैन, उहाँको लागि मोक्षको बाटो एकदम खुलेको एकदम राम्रो हो यो कुरा हैन।
उनले
समाजलाई
वस्त्र नै अर्कै धारण गर्छिन् क्या, पहेँलो होइन।
त्यो त त्यो पाइन्छ, त्यो पाइन्छ। फेरि यस्तो हो, वस्त्र लाउँदैमा पनि के अरे सिद्धि शुद्ध होइँदैन प्रभु। वस्त्र लाउँदैमै पनि जुन छ नि, गेरुर र पहेँलो वस्त्र लाउँदैमा म मान्छे शुद्ध छु, सिद्धि छु त्यो भनेर हुँदैन नि। त्यसमा कति सुन्नु, त्यसमा कति परित्याग गर्नुपर्छ, त्याग गर्नुपर्छ, त्यहाँ बाचा बन्धनमा बस्नुपर्छ, त्यो सक्नु पर्यो।
यसको मतलब तपाईँले भन्न खोजेको अनुसार होइन, त्याग गरिरहेकी छिन्, गुसाईकुण्ड पुगेकी छिन्, कहिले कहिले कुन ठाउँमा पुगिरहेको हुन्छन्, कहिले पाथिभारा पुगिरहेको हुन्छन् होइन।
अब यो ठिक हो, भगवान्ले उहाँलाई छैटौँ दिनमा लेखेर दिनुभएको, यो भगवान्ले छैटौँ दिनमा लेखेको यो कसैले मेट्नु पनि सकिँदैन होइन। उहाँले त्यही भोग्दै हुनुहुन्छ। जब भगवान्ले दिनुभएको, अब अल्लरे अल्लरे बल्लरेमा अब वैशाखको बेलामा लैलैमा लाग्यो, साथीसँग लैलैमा लाग्यो, त्यो पनि हुन्छन्। अब यस्तो हुन्छन्, भगवान् आउने मान्छे अलिकति चञ्चलपन पनि हुन्छन् धेरै, किनभने शक्ति थाम्न सक्दैनन्।
ए
भगवान्को जुन छ नि, अब सही सही सत्मार्ग गुरु राम्रो थाप्नु भयो भने चाहिँ उहाँलाई कन्ट्रोल गरेर राखिदिने भयो होइन। यदि गुरु नै नपाइकन त्यसरी भौतारेर हिँड्यो भने चाहिँ भगवान् आउने जुनै व्यक्तिलाई पनि भगवान्को प्रकाशले गर्दाखेरि चाहिँ मन चञ्चल गराउँछ क्या। अनि त्यो सही ठाउँमा बुद्धि लगायो भने, जस्तो कि महात्मा गुरुजी बन्यो, शङ्कर आचार्य जस्तो बन्यो, हाम्रो नरहरि योगीनाथ जस्तो बन्यो, हाम्रो अघोरी बाबाहरू जस्तो बन्नु सक्यो होइन, सही सत्मार्गको बाटोमा हिँड्यो भने। अब त्यस्तै अब सम्हाल्नु।
अघोरी बाबा कस्ता टाइपका बाबा हुन् तपाईँको नजरमा?
अघोरी बाबा त बहुत डेन्जर, सबसे तन्त्र मन्त्रमा सिद्धि गर्ने भनेको नै अघोरी बाबा हो। अघोरी
होइन, जुन अहिले हाम्रा भाइरल अघोरी बाबा छन् नि,
कुन चाहिँ भाइरल अघोरी बाबा भन्यो त्यो के अरे भोगी बाबालाई तपाईँ अघोरी बाबा, कुन चाहिँ अघोरी बाबा भन्यो? को चाहिँ छ अघोरी बाबा चाहिँ नेपालमा?
अहिले नेपालका भाइरल एकदम अघोरी बाबा छन् नि सुन्दरजलमा,
त्यस्तोलाई तपाईँ अघोरी मान्ने?
होइन, उनी आफै भन्दै हिँडिरहेका हुन्छन्, तर तपाईँलाई चाहिँ के लाग्छ उनीमा कतिको सत्यता छ भने?
हे सुन्नु न, यता सुन्नु, मैले अघि नै भनिसकेँ नि, पहेँलो वस्त्र लाउँदैमा, गेरुर वस्त्र लाउँदैमा भगवान नै स्वयं बनाइदिने? झट्टा पाल्यो भन्दैमा, कालो कपडा लायो भन्दैमा, त्यो खानु नपाएर मसान घाटमा बेवारिसे लास जस्तै के अरे पीडामा बस्नेले त्यस्तोलाई अघोरी भन्ने?
घरबार त्यागिसके उनले, घरबार त्यागिसके, आमा बाउ त्यागिसके उनले, जोगीको रूप धारणा गरेर उहाँ उसमा बसिरहेका छन्।
अघोरी कस्तोलाई भन्छ? सुन्नु, अघोरीले कहिल्यै पनि सिलाएको वस्त्र लाउँदैन, कहिल्यै पनि धारणा गर्दैन अघोरीले।
त्यस्तोलाई भनिन्छ अघोरी। अघोरी भनेको जङ्गलमा बस्ने हो, शमशानमा बस्ने हो। उसले अर्काले पकाएको खाइँदैन, आफैले पकाएको खाइने हो। साधनमा बस्ने हो अघोरी, शमशानमा बस्ने हो, जङ्गलमा बस्ने हो अघोरी।
भनेपछि हाम्रो
सिलाएको वस्त्र लाउँदैन, चप्पल जुत्ता लाउँदैन अघोरीले। अघोरीको शक्ति कति हुन्छन्? 0 डिग्री सेल्सियसमा पनि, जाडोमा पनि,
होइन, तपाईँ पनि त एउटा अघोरको विद्यातिर लम्के अलिकति पाइला अगाडि बढाएकै मान्छे हो नि।
माइनस हुँदाखेरि पनि
तपाईँले त्यो विद्या छोडेर फेरि यतातिर आउनुभयो नि। तपाईँलाई अघोरी विद्या प्राप्त गरेकै हुनुहुन्न तपाईँले भनेर भन्न मिल्छ? मैले मिलेन होला नि त।
नै यस्तो हो नि त। अघोरी मैले त अघोरी त भनेको छुइनँ नि, मैले अघोरीको पद्धति गरेको छु। म अघोरी पनि अघोरीको पद्धति मार्गमा पुगेर पनि फर्केको व्यक्ति हुँ। म जङ्गल गएर बसेको व्यक्ति हो। तर मैले संसारमा सबै चिज बुझेँ नि त, होइन? मलाई भगवान्ले आदेश दिनुभयो, स्वर्ग कहाँ छ, नर्क कहाँ छ, यहीँ छ भगवान्।
उहाँहरूलाई पनि त आदेश दिनुभयो होला नि, अघोरी हाम्रो भाइरल अघोरी बाबालाई पनि आदेश दिनुभयो होला।
नै त्यसरी अघोरी भन्नै मिल्दैन कि, त्यस्तो अघोरी भन्नै मिल्दैन कि।
कालो वस्त्र लाउँछन्।
कालो वस्त्र लाउँदैन, चन्दन टिका लाउँदैन अघोरीको। अघोरी कस्तो हुन्छन्? अघोरी विधि नै अर्को हुन्छ अघोरीको। तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
कस्तो विधि हुन्छ ठ्याक्क भन्नु।
मान्छेले अहिले त नेपालमा जे नाम राखे नि भयो के, जे नाम अघोरी भयो भने, धामी झाँक्री भयो भने, बाबा भए पनि
भनिसके पछाडि हामी सर्टकटमा बुझ्दाखेरि यो सबै कमाई खाने भाँडो हो, भगवानको नाममा
नै त्यस्तो भन्नु पनि मैले खोजेको होइन, होइन? त्यस्तो भन्नु पनि मिल्दैन। कमाइ खाने भाँडामा चाहिँ के कहाँ कहाँ चाहिँ देख्नुभयो कमाइ खाने भाँडो?
गरिरहेका छन्। तपाईँ के अरे तपाईँको जसरी यसरी के अरे मन्दिर बनाएर आम सर्वसाधारणहरूलाई ठगेर खाइरहेका छन् नि।
होइन, तपाईँले भन्नु नै सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। कतिजनाले चाहिँ ठग्यो धामी झाँक्रीले? कतिजनाले चाहिँ ठग्यो? कतिजनाको चाहिँ ठगेर चाहिँ घरबार चाहिँ कतिजनाको चाहिँ बिगारिदियो ठगेर।
ठग्नलाई घरबार नै बिगार्नु पर्दैन नि।
ए सुन्नु, यता यता सुन्नु न, यो देशको नेता
होइन, तपाईँले भन्नु खोज्या होइन क्या, नै सुन्नु न, मैले तपाईँले भन्नु खोज्या होइन क्या। तपाईँ केही व्यक्तिहरू, ल ठिक छ मैले माने तपाईँमा सत्यता छ, तर केही व्यक्तिहरू छन् क्या भगवानको नाममा यसरी मन्दिर बनाएर आम तपाईँ हामी जस्ता सर्वसाधारणलाई ठगिरहेका छन् क्या। कसैले सुनै माग्छन्, सुन चढाउनु पर्ने रे, लाखौँ चढाउनु पर्ने रे, त्यो व्यापार नभइकन के हो त्यो?
अब यस्तो हो, अब त्यो विषयमा अब कुन कुन व्यक्ति विषयमा नजाउँ।
सेवा हो।
अब व्यक्ति भनेको मान्छे भनेको लोभी हुन्छ होइन? मान्छेलाई चाहिँ जति जे गरे पनि पुग्दैन मान्छेमा, होइन? अब व्यक्ति विषयमा नजाउँ, कोही कोही व्यक्तित्वहरू त्यस्तो पनि हुन सक्छन् होइन, हुन्छन्।
होइन, तपाईँहरूको सङ्घ संस्थाले के हेर्छ त? तपाईँहरूको सङ्घ होला, संस्था होला, के हेर्छ त? किन
ए सङ्घ संस्था पनि छन्, राज्यले राज्य नै यस्तो छ त, राज्य नै देश लुटेर खाने राज्य छ त नि।
हामीले किन नखाने भन्नु खोज्नु भयो?
अनि हामीले किन नखाने भन्ने होइन नि त। हामीले त त्यस्तो व्यक्तित्वहरूलाई त हाम्रो संस्थाबाट त कारबाही गर्दै आएको छौँ नि। हामीले त सक्दो कारबाही गर्दै आएको छौँ। हामीले त जनचेतना पनि फैलाइरहेको छौँ। हाम्रो मिटिङ हुन्छ, मिटिङमा गएर हामीले सल्लाह गरिरहेको हुन्छौँ, कस्तो व्यक्तिलाई कस्तो व्यक्तिले ठग्यो। यहाँ चाहिँ ल सुनाउनु न, यहाँ चाहिँ भन्नु न, समाचार ल्याउनु न, समाचार चाहिँ बाहिर ल्याउनु न।
त्यस्ता व्यक्तिहरूलाई हामीले ल्यायौँ भने, तपाईँहरूलाई खबर मात्रै गऱ्यौँ भने तपाईँहरूले त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नुहुन्छ, तपाईँहरूको सङ्घले संस्थाले कारबाही गर्छ, ढुक्क होइन त?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ समाचार लिएर आउनु, 100% लिएर आउनुहोस्, तपाईँ लिएर आउनुहोस्, 100%।
होइन? यदि यही भिडियो नै हेरेर कुनै भक्तहरू ल फलानु झाँक्रीले फलानु माताले मेरो यति खाइदियो, यति ठग्यो, तपाईँ कहाँ कम्प्लेन गर्न आयो भने ती व्यक्तिको समस्याको समाधान तपाईँहरू गर्नुहुन्छ।
समस्याको समाधान गर्छौँ, तर हामी एकतर्फी कुरा सुन्दैनौँ, हामी दुईतर्फी पनि कुरा सुन्नेछौँ। हामी एकतर्फी कुरा सुनेर मात्रै अगाडि प्रोसेस गर्दैनौँ, हामी दुईतर्फी कुरा सुनेर मात्रै अनि मात्रै हामी केलाउँछौँ। केलाइसकेपछि हामी कानुनी प्रक्रियामा जान्छौँ। हामी राज्यलाई चाहिँ हामी जिम्मा दिनेछौँ। हामीले कारवाही गर्दैन, हामीले चाहिँ राज्यलाई दिने हो, राज्यलाई सुम्पिदिने हो।
अब
अब यस्तो तपाईँले भन्नुभयो एउटा मलाई चित्त नबुझेको कुरा, गरी खाने भाँडो बनाउनु भयो, ठगी खाने भाँडो बनाउनु भयो।
होइन, तपाईँले राज्य नै यस्तै छ भनेर भन्नुभएको थियो नि त।
सुन्नु, यता सुन्नु न, यता यता मेरो कुरा सुन्नु। हामी जस्तो व्यक्तित्वले तन्त्र मन्त्र सिद्धि गर्ने व्यक्तित्वले तपाईँले कहिले सुन्नु न, यता सुन्नु, यता मेरो कुरा सुन्नु।
होइन, मैले तपाईँलाई भने होइन नि, तपाईँलाई भने होइन मैले।
तपाईँले कहिले समाचार ल्याउनु भएको छ यो मान्छे मर्दै गरेको मान्छे यो गुरुजीले बचायो, यो मान्छेको घरबार बिग्रिसकेको, यो गुरुजीले बचाए, कहिले राम्रो समाचार ल्याएको छ?
राम्रो काम त कहाँ आउँछ त? नराम्रो काम धामीले ठग्यो, झाँक्रीले ठग्यो, माताले ठग्यो, पिताले ठग्यो भनेर त आउँछन् नि।
उही नराम्रो नराम्रो काम मात्रै तपाईँले किन लिएर आउने?
राम्रा मान्छेहरू ल मलाई फलानु गुरुले मलाई ठिक बनाउनु भयो भनेर मान्छेहरू आउँछन् त आउँदैनन् नि।
त्यस्तो मान्छेले चाहिँ समाचार बनाउनु पऱ्यो कि तपाईँहरू?
होइन, हामीलाई खबर गर्नुहोस् न, फलानु व्यक्तिलाई मैले यसरी मरेको व्यक्तिलाई मैले यसरी बचाएँ भनेर खबर गर्नुहोस् न, हामी समाचार बनाइहाल्छौँ नि।
त्यस्तो मान्छेको चाहिँ समाचार नबनाउने। त्यो त समाचार लिने बेलामा त तपाईँहरू कहाँ कुन दुलोमा पुग्नुहुन्छ? उही नराम्रो गर्ने बेला मात्रै हो नि, ए फल्नाले यस्तो गरेर, फल्नाले ढिस्कानाले यस्तो गरेर भन्ने आउने मात्रै त हो नि।
होइन त, होइन हामीलाई खबर आइरहेको हुन्छ क्या।
त्यो राम्रो खबर आउने बेलामा त तपाईँहरू पनि कानमा तेल लगाएर सुनेर बस्ने हो। उही नराम्रो गरेपछि तपाईँहरूको पनि कन्टेन्ट चल्ने हो, आउने त हो नि। त्यही नराम्रोले कन्टेन्ट चल्ने हो, त्यही आउने त हो नि। अब राम्रोमा त कहाँ आउँदै आउँदैन, राम्रोमा त तपाईँहरू आउँदै आउँदैन।
होइन आउनुहोस् न, खबर गर्नु न, आउँछौँ नि।
अब देशले अब ल तपाईँहरू देशको चौथो अङ्क भन्ने पत्रकार होइन, अब देश नै बेचेर खाइदिइसक्यो त तपाईँहरूले खै त खबरै उठाउनु भएन। धामी झाँक्रीमा खालि तन्त्र के हो मन्त्र के हो, देशको भविष्यवाणी गरिदिनु पऱ्यो रे। ए भगवान्,
देश कहाँ बेचेर खायो फेरि?
कहाँ बेचेर खाएर तपाईँलाई थाहा छैन? तपाईँ पत्रकार होइन अनि तपाईँलाई थाहा छैन?
हो, देश बेचेको होइन कि सीमा चाहिँ बेच्यो, त्यहाँ चाहिँ अब के अरे व्यापार
सीमा मेच्नु र देश बेच्नु के भयो? केमा के चाहिँ फरक भयो?
लिपुले कालापानी लिम्पियाधुराको कुरा गर्नुभएको हो।
अनि
त्यो कुरा त तपाईँले हामीलाई भन्दा पनि प्रधानमन्त्रीलाई कुरा गर्ने हो नि।
तपाईँहरूले उठाउनु पऱ्यो नि प्रधानमन्त्रीलाई यस्तो समाचार बनाएर।
हो, यहीँबाट भन्नुहोस् न, खबरदारी गर्नुहोस् न, प्रधानमन्त्रीज्यू के भयो, किन देश बेचियो, किन सीमा बेचियो?
प्रधानमन्त्री भयो हामी केही पनि नभन्ने। प्रधानमन्त्रीज्यू उहाँ एकदम प्रधानमन्त्री अबको 84सम्म हेरौँ, अहिले बुढाले जे जे गर्नु छ गरोस्।
हामी त तपाईँहरूको एउटा माध्यम न हो।
उहाँ नै शिव महादेव, उहाँ नै प्रभु परमेश्वर परमात्मा, सब उहाँ नै। अब उहाँको हातमा छ बोल्ने देउता उहाँ नै छ।
बोल्ने देउता, नेपालकै अहिले त बोल्ने देउता हुनु नि।
अनि अहिले त नेपालको राज्यकै बोल्ने देउता हो, बलियो देउता।
अनि
हस् बुढाले गरोस्।
मान्नुहुन्छ कि मान्नुहुँदैन तपाईँले?
बुढाको अस्ति अस्तिसम्म त म राम्रोसँग मान्ने हो होइन। अब बुढा जस उहाँले पनि राम्रै राम्रै कुरा गर्ने हो बुढाले, तर
चाइना जानुभएको छ, चाइनाबाट चाइना हुँदै इन्डिया जानुभएको छ। अब तपाईँले कुरा उठाइहाल्नुभयो, कालापानी लिपुलेख लिम्पियाधुराको जुन त्यो भूभाग छ फिर्ता आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
अब हाम्रो प्रधानमन्त्री हुने बेलामा चाहिँ सम्भावना चाहिँ देखिँदैन मैले, हुँदैन, आइँदैन, हिम्मत नै छैन बोल्ने हिम्मत। अस्ति मैले भिडियो हेरेको होइन, बिचरा हाम्रो प्रधानमन्त्रीज्यूलाई होइन, सामान्य प्रधानमन्त्रीज्यूलाई बिचरा चिनमा भ्रमण गएको रहेछ, बिचरा नेताले वाला पाहुनालाई वास्तै छैन, कस्तो के साधारण व्यक्ति जस्तो यार। म त लाजै लाग्यो यार, म त नेपाली हुनुमा पनि लास्टै के छ नि, लाजै मर्दो भइसक्यो यार। म नेपाली नै होइन भनिदिउँ जस्तो लाग्छ क्या मलाई त अब यार।
होइन, नेपाली हुनुमा तपाईँलाई बेइज्जत हुन थाल्यो कि हाम्रा देशका प्रधानमन्त्री?
बेइज्जत हुन थाल्यो नि, कहाँको गर्व हुने, गर्वको कुरा भयो त यहाँ।
होइन, नेपाली हुनुमा त गर्व गरौँ न, हाम्रा नेपालका प्रधानमन्त्री यस्ता छन् भनेर भन्नलाई चाहिँ लाज लाग्छ भनौँ न।
लाज लाग्छ नि, बहुत लाज लाग्छ नि यार। अबको 84मा त राम्रो नेता उठोस् यार।
84मा के देख्नुहुन्छ त यहाँ? 84मा तपाईँको नजरमा कसले देश बनाउला जस्तो लाग्छ?
जुनै नेता आए पनि, जुनै जोगी आए पनि कानै चिरेको। यो अहिलेको पुरानो दलहरूको जुनै प्रधानमन्त्री आए पनि त्यही हो, हिम्मत छैन।
बालेनले पार्टी खोल्दैछन् अहिले
राजा आइसकिसकेपछि चाहिँ देशमा शान्ति पनि हुन्छ, सुख पनि हुन्छ, राम्रो पनि हुन्छ, समृद्धि पनि हुन्छ, बलात्कारी हिंसा त्यो पनि साम्य हुन्छ, बहुत राम्रो हुन्छ।
84मा। यसको मतलब तपाईँको भनाइअनुसार चुनाव नहोस्।
अब यस्तो चोर अब अहिलेको युवाहरू उठ्छन् नि, उठेर के गर्नु? अब रवि जस्तो मान्छेलाई अब कहाँ कहाँ लगेर लगेर फसाइदियो, कुन कुन सञ्जालमा लगेर फसाइदियो। अब बालेनलाई, अब बालेन एउटा छ बिचरा, अब बालेनलाई हेर्नु त, बालेनले काम गर्नु कहाँ दिएको छ? बालेनलाई झुमाको छ, देख्नु भएन बालेनलाई? अब कहिले के को केस लाग्दिएको छ, कहिले के को केस लाग्दैछ बालेन शाहलाई।
अहिले फेरि पछिल्लो समय अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा रासोपाबाटै एकजना डाक्टर लेखजंग थापालाई अहिले त्यहाँको उम्मेदवार बनाइएको छ। उनका पनि दुईटा बिहे, बहुविवाहले गर्दा उनलाई उनको पनि जमानत नै जफत हुने हो कि त्यहाँको उनको उम्मेदवारी नै खारेज हुने हो कि भन्ने सम्मको कुराहरू आइरहेछ। कतिको अपडेट हुनुहुन्छ?
अपडेट त छ, दुईवटा बुढी श्रीमती विवाह गरेको भने अब विवाह त जहाँ 10-12वटा नै गरोस् न त, के भयो त नि? नेपाललाई चाहिँ राम्रो गर्नु पर्यो के, यो भ्रष्टाचारीलाई राम्रो गर्नु पर्यो।
तर किन पछाडि परिरहेका छन् मान्छेहरू, उनको पछाडि परिरहेका छन्? युवराज सफलले त मुद्दासम्म हाल्छु भनेर धम्की दिइरहेका छन्।
अब यस्तो हो नि त, नेपालमा अब दुईवटा विवाह गर्ने छैन, कानुन छैन, अब अर्काले किन पीडा दियो भनेर होला नि त। अब विभिन्न किसिमको हुन्छ।
होइन, फेरि लेखजङ थापाले फेरि जेठी श्रीमतीसँग डिभोर्स नै गरेको उनले पत्र सार्वजनिक गरिसकेका छन्, अदालतले दिएको पत्र।
अब यहाँ राम्रो सुन्नु न, मैले अघि नै भनिसकेँ नि, यहाँ राम्रो मान्छेले त कहाँ टिक्नु दिन्छ र, राम्रो मान्छेले कहाँ राम्रो गर्नु दिन्छ र भने दिँदैन के। कहिले कहिले त यो जनताले मलाई नै राजा बनाइदियोस् जस्तो लाग्छ।
तपाईँ राजा बन्न तयार हुनुहुन्छ? ल मानिलियो एकछिनको लागि तपाईँ राजा भइहाल्नु भयो। ल
म त गरिब दुखी जन, गरिब असहाय टुहुरालाई जुन छ नि, म उहाँहरूको अभिभावक बन्ने थिएँ, राजा बन्नेको भए म अभिभावक बन्थेँ।
अभिभावक बन्नुहुन्थ्यो, अभिभावक।
असहाय टुहुरा अपाङ्ग हुन्छ नि, अब जस्तो कि बाटोमा फ्यालेको, यिनीहरूको म अभिभावक बन्थेँ। यिनीहरूलाई म जुन छ नि अभिभावक बनेर यिनीहरूलाई जुन छ नि पालन पोषण गरेर यिनीहरूलाई आदर संस्कार गरेर म राख्थेँ। जुन अहिले हेर्नु त अहिलेको जेनेरेसनमा मान्छे, अहिलेको जेनेरेसन
तपाईँ अभिभावक बन्नुहुन्थ्यो कि तपाईँ अभिभावकविहीन बन्न नदिने?
अभिभावक, म अभिभावक बन्थेँ, अभिभावक विहीन बनाउनु दिन्थेन म उनीहरूलाई।
अहिलेका यी नेताहरू
अहिले हेर्नुहोस्, अहिलेको माहौल हेर्नुहोस्, जुनै पार्टी आए पनि जुनै नेता आए पनि हेर्नुहोस् त, तपाईँहरूकै मिडियाले खिचेर ल्याएको छैन?
हामी अब हुन त तपाईँको भक्तहरू पनि यहाँ बसिराख्नु भएको छ, तपाईँलाई पनि अलिकति हतार पनि भयो होला, अलि लामो पनि भयो। म तपाईँलाई एउटै प्रश्न सोध्छु। अब तपाईँहरू भूत भविष्य हेर्नुहुन्छ होइन त? देख्नुहुन्छ?
देख्छौँ।
तपाईँलाई तपाईँको भविष्य थाहा छ कि छैन? भोलि के हुँदैछ थाहा छ तपाईँलाई?
मलाई मेरो भविष्य देखेर त म यहाँ उपस्थित भएको,
ए भनेपछि यो भविष्य तपाईँले पहिला नै देखिसक्नु भएको थियो।
मैले देखेर त म यहाँ बसेको छु।
अब तपाईँ ठ्याक्क भनिदिनुहोस्, भविष्य देख्नुहुन्छ भने अहिले जुन उपनिर्वाचन हुँदैछ रुपन्देहीमा क्षेत्र नम्बर 3 मा कसले जित्ला उपनिर्वाचन? ठ्याक्क भनिदिनुहोस्।
क्षेत्र नम्बर कतिमा?
रुपन्देही क्षेत्र नम्बर 3 मा कसले जित्ला? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा? आज घोषणा नै गरिदिनुहोस्, जनताले हेरिरहेका छन्।
घन्टीले जित्छ, रासोपाले जित्छ,
तपाईँको भविष्यवाणी नै हो,
मेरो भविष्यवाणी नै हो।
ढुङ्गाले लेखेको अक्षर नै हो तपाईँको।
ढुङ्गाले लेखेको अक्षर नै बनाइदिनुहोस् न,
प्रमाण स्वरूप हामीले यो राख्दा हुन्छ होइन त? जनतालाई देखाउँदा हुन्छ होइन त?
राख्नु न, राख्नु न, राख्नु, खिचेर राख्नु, खिचेर राख्नु।
होइन, आधार केही छन्?
आधार के हुनु? जितिसकेपछि आधार त्यही भइहाल्यो नि, प्रमाण त्यही भइहाल्यो, आधार त्यही भइहाल्यो।
तपाईँले जिब्रो चपाएर चाहिँ नबोल्नुहोस् नि, फेरि ठ्याक्क भन्नुहोस्।
मैले किन जिब्रो चपाएर भन्नु?
रासोपाले जित्छ होइन त?
ढुक्क हुनुहोस्,
अझै पनि तपाईँलाई चान्स छ, फेरि भन्यौँ हामीले।
ढुक्क हुनुहोस्। त्यो भविष्यवाणी त्यो अन्धकारमा झटाएर हानेको जस्तो होइन, यो मिल्ला कि त्यो मिल्ला भन्ने हुँदैन। हाम्रो मुखबाट, हाम्रो मुखा र बिन्दुबाट जे आयो त्यो, जे शब्द आयो त्यही भयो। हामीमा त्यस्तो त्यो यस्तो उस्तो हामीमा छैनौँ त्यस्तो।
डाक्टर लेखजङ थापाले डाक्टर मेघजङ थापाले चाहिँ जित्छन् 100%। तपाईँको मुखबाट खुस्कियो त्यही नै जित हो।
100% ढुक्क हुनुहोस्। उहाँलाई मुद्दा मामेलाई चाहिँ जुन छ नि, कसैले मुद्दा मामेलाई अब फसायो भने चाहिँ, तरुनीले फसायो भने चाहिँ त्यो म जान्दिनँ, मान्छेको मन हो होइन, जे पनि हुनसक्छ। तर उहाँ इमान्दारपूर्वक उठ्नुभयो भने चाहिँ उहाँले जित्यो, गल्ती चाहिँ गर्नु भएन। मान्छेमा हरेक चिजमा गल्ती हुन्छ होइन, भगवान्ले दिनरात गनिरहेको हुन्छ होइन। त्यो समय अवधिमा चाहिँ सतर्क हुनु पर्यो।
अन्तिममा जाँदा जाँदै तपाईँले बोलिहाल्नुभयो रवि के अरे रासोपाले जित्यो भनेर आज नै घोषणा गरिदिनु भयो नि त।
गर्दै
रबी लामिछाने कहिले छुट्छन् ठ्याक्क भनिदिनुहोस्।
अब यस्तो रबी लामिछानेले त यो चुनावभरि थुने थुने हो,
84सम्म चुन्या चुने कि अहिले उपनिर्वाचनसम्म
उनीहरूको प्लान नै त्यही हो। रविलाई सितिमिति रविलाई छुट्नु दिँदैन। रविलाई
रवि छुट्नलाई यो सरकार ढल्नु पर्ने अथवा यो सरकार परिवर्तन हुनुपर्ने?
कहिले कहिले यो सरकार परिवर्तन भइसकेपछि मात्रै रवि छुट्छ। यो सरकार रहन्जेलसम्म रवि छुट्दैन, 100% लेखेर राख्नुहोस्, छुट्दै छुट्दैन रवि।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
कहिले पूर्व, कहिले पूर्व, कहिले उत्तर, कहिले दक्षिण, हाले हाले।
84सम्म छुट्ने सम्भावना छ कि छैन?
84मा चाहिँ छुट्ने सम्भावना चाहिँ छ।
84मा रविमय हुन्छ अथवा घन्टीमय हुन्छ, बहुमतको सरकार ल्याएर रबी लामिछाने प्रधानमन्त्री बन्छन् भनेर भन्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
यो त 100% हो, ढुक्क हो।
ढुक्क हो?
यो अहिलेको सरकार ढलेपछि त मेरो भविष्यवाणी हो, अहिलेको सरकार फ्याङ ढल्यो भने त रवि छुटिहाल्यो, रवि छुटिसकेपछि त प्रधानमन्त्री पड्काइहाल्यो रविले, 100% कुरा।
तपाईँको भविष्यवाणी हो कि त्यत्तिकै बोल्नु भयो? हस्, हामी जाँदा जाँदै अन्तिममा तपाईँलाई अहिले भक्तहरूले हेरिराख्नु भएको छ होला अथवा रविका फ्यान फलोवर्सले हेरिराख्नु भएको छ होला, के भन्न चाहनुहुन्छ विशेष गरेर त तपाईँका भक्तहरूलाई?
अब के भन्नु, अब दिनरात दुखी गरेको छु, कहिल्यै जस पाउँदैन होइन। जो मान्छेले अब कहिले राम्रो काम गर्दाखेरि पनि ढुङ्गी भन्छन्, कहिले के भन्छन्, बहुत दुःख लाग्छ त्यसमा। हुन त तपाईँहरूको मूल्याङ्कन गर्ने चिज हो, तपाईँले जे भन्दा नि पाउँछ, भन्नुहोस्, गर्दै जानु, भन्दै जानु। हामीले समाजमा विकृति त्यस्तो फैलाएको पनि छैनौँ। हामीले समाजमा चाहिँ जुन हाम्रो सनातन धर्म, हाम्रो सनातन धर्ममा चाहिँ के कस्तो हुन्छ जगाउँ भनेर चाहिँ हामी लागि परेका छौँ। हामी जस्तो युवा होइन, तपाईँहरूले त हामीलाई साथ दिनुपर्ने हो। तपाईँहरूले उल्टै गाली बेइज्जत गर्छ होइन, त्यो बेइज्जत गऱ्यो भने हाम्रो सनातन धर्म तपाईँहरूले मान्नु पाउँदैन, तपाईँ नेपालमा बस्नु पाउँदैन तपाईँहरू। हो, गाजा र इरान के के हुन्छ नि, त्यस्तो लडाइँ सुरु हुन्छ यहाँ धर्म धर्मको, त्यही भएर धर्मयुद्ध हुन्छ।
धर्मयुद्ध।
त्यही भएर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो पुर्ख्यौलीको तपाईँहरू एउटा लाइन लाग्नुहोस्, लेन लिनुहोस्, सम्मान गर्नुहोस्, सके सम्मान गर्नुहोस्, नसके चुप लगाएर बस्नुहोस्, त्यति हो।
अन्तिममा जाँदा जाँदै हुन त नम्बर हामीले स्क्रिनमा पनि राखिदिएका छौँ, फेरि तपाईँकै मुखार बिन्दुबाट तपाईँको यहाँको ठेगाना।
अब मेरो ठेगाना दक्षिण ढोका जोरपाटी, मनोकामना स्कुल नजिक। तपाईँहरूलाई पोल्ने, काम्ने, छटाउने, भूत पिचास, अब डाइनी साइनी डङ्किनी लागेको छ भने, टुना मुना गर्नु छ भने आउनुहोस्। मेरो सम्पर्क नम्बर चाहिँ 9813538504, 9813538504, यसमा चाहिँ कल गरेर आउनु सक्नुहुन्छ। हस् त, नमस्ते, जय श्री।